दर्शकबिन नमस्कार, म सुरेश अधिकारी। आज हामी यहाँ रूपा गाउँपालिका वडा नम्बर 6 स्थित तालबिसी 200मा रूपातालको संरक्षण परियोजनाले यहाँ केही विकास निर्माणको काम गर्ने बेलामा, खन्ने बेलामा एउटा रुखको फेद फेला पर्यो। त्यो फेदबाट निरन्तर करिब 20-25 दिन भयो निरन्तर पानी आए पछाडि यहाँ अहिले स्थानीयहरू र अन्य मान्छेहरू पनि यहाँ अहिले आउने र पूजा गर्ने क्रम चाहिँ बढिरहेको छ। यस के रहेछ यो वास्तविकता भनेर बुझ्नका लागि हामी यहाँ आएका छौँ। रूपा गाउँपालिका वडा नम्बर 6 स्थित एउटा रुखबाट चाहिँ निरन्तर करिब 20-22 दिन जति चाहिँ पानी बगेको देखिसके पछाडि यहाँको स्थानीयहरूले फेसबुकमा हाल्ने, सामाजिक सञ्जालमा राख्ने गरेको देखे पछाडि त्यो चर्चा भइसके पछाडि त्यो के रहेछ, कस्तो रहेछ भनेर हामी यहाँ बुझ्न आएका छौँ। अहिले यहीँको स्थानीयसँग म कुरा गर्न चाहन्छु। हजुरको परिचय दिनु सर।
मेरो नाम खसबहादुर गुरुङ, म रूपा 6 देवीस्थान टोलमा बस्ने गर्छु र म त्यही देवीस्थान टोल विकासको अध्यक्ष पनि अहिले हाल भई सञ्चालन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु।
हजुर, यो रुखबाट पानी कसरी आएको देख्नुभयो तपाईँहरूले?
यो रुखबाट पानी भन्दा नि यहाँ पहिला यो रूपाताल परियोजना अन्तर्गत रूपाताल संरक्षण विकास आयोजनाले यो माटो निकाल्ने सिलसिलामा माटो निकाल्दै जाँदाखेरि माटो निकाल्ने अवधिभरसम्म यो रुख यहाँ यो ठुटो छ भन्ने कुरा थाहा थिएन। त्यसपछि खन्दै जाँदाखेरि यहाँ एउटा ठुटो भेटियो, रुखको हाँगा अथवा ठुटो रुखको जस्तो फेद जस्तरी।
फेद जस्तो देखिन्छ।
अनि त्यसपछि खन्दाखेरि त्यो रुख फेदलाई हामीले त्यो स्काभेटरको अपरेटरले उकाउन सकेन र हच्काउन पनि सकेन भन्ने जानकारी भयो। त्यसपछि इन्जिनियरले एक दुई पटकसम्म ट्राई गर्नु भन्ने कुरा भयो। त्यसपछि तिन पटकसम्म ट्राई गर्दाखेरि यो रुख हच्काउन पनि सकेन अथवा भाँच्न पनि सकेन र यसलाई
यो रुख भाँच्ने अथवा चाहिँ उक्काउने भनेर 3 पटकसम्म प्रयास गर्दाखेरि स्क्याभेटरले सकेन।
सकेन। नसकेपछि अनि त्यसको पाइप, स्काभेटरको पाइप फुट्यो र अनि त्यो केही समय काम गर्न रोका भयो,
यो रुख भाँच्दाखेरि त्यो माथिपट्टिको चाहिँ पाइप नै फुटेको स्क्याभेटर।
पाइप फुटेर गयो।
हजुर।
अनि त्यसपछि त्यसलाई प्राय अब पछि साइडमा लगेर त्यो बनाउनु पर्ने बाध्य भएर बनाउन एक हप्ता लाग्यो त्यो स्काभेटर बनाउनलाई। अनि त्यसपछि माटो निकाल्ने सिलसिलामा माटो बोकेका टिप्परहरू पनि 3वटा टिप्पर चाहिँ अलिकति काम गर्न नसक्ने तरिकाले काम उनीहरूको मेसिनरी चिजहरू बिग्रेर बनाउनु पर्ने अवस्था आयो। अनि त्यो के भएको भन्ने कुरा कसैले पनि त्यतिखेर अनुसन्धान गरेन। पछि चाहिँ अनि त्यसपछि खन्दै जाने सवालमा फेरि स्काभेटरले खनेर यो ठाउँ अब छोडिदिउँ, नसकिएपछि छोडिदिउँ भनेपछि त्यतिखेरसम्म पानी आएको थिएन। छोडेको केही समय पछाडि 10-15 मिनट पछाडि यो रुखको टुप्पाबाट पानीहरू बलबलाउन थालेर पानीको झरनाको रूपमा पानी निस्कियो। अब भएको त्यो घटना यही हो त्यतिखेर हाल।
यो यहाँ पहिला पनि यहाँ वरिपरि चाहिँ यस्तो हुने अथवा मूल फुट्नेहरू यहाँ वरिपरि त्यस्तो केही छ र?
त्यस्तो त बर्खा लागेपछि जेठको महिनामा यहाँ बर्सात भएपछि यो तलबाट धरतीबाट थोरै ठाडो मूलहरू आउने गर्थ्यो र यो खोला किनारामा यो केही भागहरूमा पानी रसेर मूलको रूपमा देखिने थियो। अनि त्यसलाई हामीले मूल भनेर बिहान बिहान पुस माघको महिनामा तातो पानी आउने भएको हुनाले त्यतिखेर नुहाउने काम गर्थ्यौँ। त्यसलाई हामीले यो जमिन धरतलभित्रको पानीको मूल हामीले प्रयोग गर्न सकिन्छ भनेर चाहिँ केही स्थानीयवासीले प्रयोग चाहिँ गर्थ्यौँ। पानीले आफ्नो स्नान गर्ने काम गर्ने गर्छ अनि फुलपाती चढाउने गर्छ र देवीस्थान थापा आमा समूह र देवीस्थान गुरुङ आमा समूहले पनि यो ठाउँलाई के गर्नुपर्छ भनेर उनले समागत उहाँहरूले निर्णय गर्नुपर्छ र टोल विकासका केही प्रतिनिधिहरूले मलाई सुझावको रूपमा एउटा टिम वर्क समिति बनाएर यसलाई व्यवस्थापन गर्नुपर्छ है भन्ने सल्लाह दिएको कुरा म जानकारी गर्न चाहन्छु।
अहिलेसम्म यस्तो केही भएको तपाईँले केही थाहा पाउनु भएको थियो, देख्नु भएको थियो?
हामी त्यस्तो केही थाहा पाइएन।
यहाँ वरिपरि त्यस्तो केही भएको?
यो अचम्म यहाँ खन्दाखेरि यो निक्लियो। हामी बचपनदेखि यहीँ खेल्यो, यहीँ उफ्रियो है। हाम्रा बाजेबाको पालामा पनि यी कहानी यस्तो पानीको मूल फुट्ने यहाँ केही थिएन। गरामा पानी आउने स्वाभाविक थियो होला, यो चिज थिएन।
यो अहिले यहाँ यसरी आउँदाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले यो देख्नुभएको, अनुभव गर्नुभएको होइन, कतिपयले अब दैविक शक्ति भन्छन्, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने यो पहिले यो संसार यहाँ सबै वन जङ्गल रहेछ।
हजुर
पहिले जमाना यो जङ्गलै रहेछ, आजभन्दा हजार साल पहिले यो जङ्गल हुँदा पुर्ने यहाँ पहिले पहिले यता उँधो पनि ठुटा थियो क्या यस्तो एउटा दुईवटा, अहिले पनि देखिन्छन् अलिअलि।
हजुर
पहिले जङ्गल रहेछ, जङ्गलमा यो भोरिँदै भोरिँदै माटोले पुर्दै पुर्दै आयो। यो उँधो कहीँ न कहीँ यसको पिँधा एउटा मूल छ, मूल पानीको, त्यो मूलबाट फुरफुर यसलाई हाने यसको क्या, त्यसको केही नाकको शक्ति होला, यहाँ हाम्रा चेमन पनि छन् त्यहाँ, चेमनको शक्ति होला।
हजुर।
यसले पानी अति स्वादिष्ट छ, कोही धमिलो यस्तो बालुवा आउने यसमा केही छैन, तपाईँ कञ्चन पानी आहा, यसमा केही दैवीय शक्ति पनि छ पक्कै छैन जस्तो लाग्छ नि हामीलाई।
पूजा त अब सबैले परे मान्दै आएको त हामीले मान्ने पऱ्यो।
कुन भगवानको रूपमा पूजा गर्नुहुन्छ यहाँ, के छ?
यहाँ अब जलदेवी नै हो जस्तो लाग्छ सायदै जलदेवी। अब उहाँ सिरानमा जलदेवी नै हुनुहुन्छ किन हामीले पूजा गरिराखिन्छ। यो कस्तो भयो भने जलदेवीको यो अहिले परियोजनाले जलदेवीको मन्दिर ऊ हुनाले पूर्णि भन्ने योजनाले मन्दिर शिला झिकेर हामीले अहिले भित्तामा राखेका छौँ। अहिले शिला बाहुन बोलाएर
कति भयो नि त्यसरी झिकेर भित्तामा राख्नुभएको?
त्यो झिकेको 3-4 दिन पछि त यहाँ पानी निस्किहाल्यो। 19
ए उतापट्टि जलदेवीको मूर्ति निकालेको 4-5 दिन पछाडि यता पानी निस्क्यो।
मूर्ति हजुर यता पानी निस्किहाल्यो। पानी पनि यो मुढो निकाल्दा दिनमा चाहिँ हामी यहीँ उहाँ मेरो बुढा हुनुहुन्थ्यो, उहाँ हामी यतै थियौँ वरिपरि। त्यहाँबाट यो मुढो हत्काउन सकिएन रामबहादुरजी भनेर डोजर जेसिबी त्यो डोजर ड्राइभरले बोलाउनु भयो। अनि आयौँ पनि हामी हेर्न आयौँ, एउटा बुद्धे दाई पनि हुनुहुन्थ्यो। अनि आएर हेऱ्यो,
अरू सबै मुढाहरू चाहिँ यहाँबाट निकाल्न सक्यो, यो मात्रै नसकिएको नि है।
यो पनि खै उहाँहरूले के गर्नुभयो भने यो जस्तै अब यसलाई हत्काउन खोज्दाखेरि बकेट यस्तो बाङ्गियो क्या, बकेट त्यो डोजरको बकेट यस्तो बाङ्गिएको हुनाले उहाँहरू आफै डराउनु भयो झिक्नलाई कि अब यहाँ रहस्यमय केही छ कि यहाँ हामीले फेरि केही भएर भोलि केही भइहाल्यो भने भन्ने कुराले उहाँहरूले गर्न सक्नु भएन क्या, आफै तर्किनु भयो।
ए ए ए
त्यो बकेट बङ्गिने बित्तिकै आफूहरू बकेट बङ्गिनु भन्दा नि त्यो पाइप छ नि त्यो माथिको सिरानको त्यो चुड्यो क्या, भाँचियो क्या,
हजुर, पाइप भाँचियो, त्यस पछाडि काम चाहिँ गर्न सकिएन है।
सकिएन। अनि त्यहाँबाट उहाँहरू पनि अब यहाँ एउटा केही रहस्यमय नै होला।
यति बेला हामी रूपा गाउँपालिकाको गाउँपालिका अध्यक्ष नमराज ओझासित छौँ। त्यो रुखमा पानी के कारण आएको हो भनेर उहाँहरूले कसरी हेर्नु भएको छ, के गर्नुभएको छ, गाउँपालिकाले चाहिँ त्यसलाई कसरी अनुसन्धान गर्दैछ भन्ने विषयमा उहाँहरूसित हामी केही कुरा बुझ्छौँ। यो जुन तालबिसीमा रुखमा पानी निस्क्यो नि रुखको फेदबाट सर, यसलाई चाहिँ गाउँपालिकाले चाहिँ कसरी हेरिरहेछ, के गर्दैछ?
हजुर, यो चाहिँ रूपाताल एकीकृत परियोजना अन्तर्गत त्यो तालको चाहिँ अहिले विस्तार गर्ने काम भइरहेछ। अब त्यो चाहिँ त्यहाँको विकास गर्नको निमित्त त्यो टेन्डर गरेर माटो निकाल्ने क्रममा दुईटा चाहिँ रुखका फेदहरू चाहिँ देखिए। अनि त्यहाँबाट चाहिँ त्यो सतहभन्दा माथि चाहिँ पानी आइराखेको देखिरहेछ अहिले चाहिँ। रुख पनि अब ऐतिहासिक खालका सयौँ वर्ष पुराना, अब त्यहाँ त कति समयसम्म गडेर बसेका थिए, त्यो नकोही बसेको देखिया छ। अनि त्यसपछि त्योबाट चाहिँ दुई तिनतिर चाहिँ पानी आइरहेछ, त्यो सतहभन्दा लगभग 5-6 फिटै माथि छ।
हजुर।
अब त्यसलाई चाहिँ त्यो के कारणले हो, अब यो मान्छेको चाहिँ फेरि विभिन्न खालका चाहिँ त्यहाँ विचारहरू छन्। यो चाहिँ वास्तविक के हो भनेर वैज्ञानिक हिसाबले अरू हिसाबले चाहिँ त्यो भूगर्भविदलाई देखाएर हामीले वन कार्यालयसँग पनि समन्वय गरेका छौँ हामीले। अब त्यो अनुसार चाहिँ त्यहाँ के भएको त्यसको सत्य तथ्य पत्ता लगाइसकेपछि हामीले अब त्यसको ऐतिहासिक संरक्षण गर्नुपर्ने अथवा त्यसको व्यवस्थापन गर्नुपर्ने त्यो के हो हामी हेरेर त्यसपछि चाहिँ क्लियर कुरा तपाईँहरूलाई भन्नेछौँ।
यो धार्मिक आस्थाको हिसाबले त्यहाँ वरिपरि चाहिँ अरू पहिला पनि त्यस्तो केही थियो, यहाँ केही सुनिएको थियो यस्तो?
अब त्यस्तो मूलै पलाएको यस्तो त खासै सुनिएको थिएन। त्यहाँ नजिकै मन्दिर चाहिँ छ, बराह मन्दिर पनि छ, माथि अर्को मन्दिर पनि छ, माथि चिसापानी देवी पनि हो, हाम्रो ऐतिहासिक ठाउँ पनि हो, त्यसको शिरमा चाहिँ चिसापानी देवी पनि छ। अब विभिन्न बुढापाकाहरूले चाहिँ यो धार्मिक चाहिँ रूपमा पनि हुनसक्छ भन्ने आकलन चाहिँ गर्नुभएको छ होइन। अहिले मान्छेहरू पनि जाने गर्नुभएको छ, तर त्यो चाहिँ के हो त्यहाँको वास्तविक कुरा पत्ता नलागिकन हामीले चाहिँ भन्न सक्दैनौँ। त्यसको अब त्यो कुन हिसाबले पानी आएको के हो, अब त्यो रुख चाहिँ एकदमै पुरानो रुख हो भन्ने कुरा त थाहा हुन्छ। अब त्यत्रो वर्षसम्म कति वर्षसम्म गडेर बस्यो, पुरिएरै बस्यो होइन, माटोमुनि बस्दा पनि नगइकन बसिया छ।
मतलब पुरिएकै चाहिँ कति वर्ष भइसक्यो?
अब त्यो त्यसको फेद पनि एकदमै ठुलो छ होइन, ठुलो छ। अब त्यो कारणले गर्दा अब त्यसको चाहिँ वास्तविक कुरा पत्ता लगाइसकेपछि हामी त्यहाँ अनि त्यसपछि यो रहेछ भनेर चाहिँ भन्छौँ।
हस्, thank you.
त्यहाँ माथि जान्छ एउटा।
बाटो हालिदियो त
पलै छ र त।
घुमाउ घुमाउ।
होइन,
यो ढुक्क भयो नि त। पुरा भएपछि त्यहाँ गाडा हालिदिन्छ। त्यो हुन्न। यसो देखेपछि बाटो नि देख्छ नि यसलाई।
पहिला सिधा गर्नु न त्यो माथि।
ल तार ल्याएर बाँध्छु अहिले।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।